तपाईँले भने जस्तै पल्सा फिल्म्सबाट चाहिँ पहिलो पाइला यानी माया भनेर चाहिँ हामी सुटिङ को लागि तयारीमा छौँ।
कथा चाहिँ लभ स्टोरी नै हुनेछ।
सामाजिक कथा हो यो चाहिँ, सोसियल ड्रामा हो।
पछिल्लो समय पलजी हामी जति हल रिपोर्टमा जान्छौँ नि, दर्शकले के भनिरहेका छन् भने हलमा चाहिँ क्यामेरा लिएर नआइदिनुहोस्, हल रिपोर्टको लागि हाम्रो गोपनीयता हराउँछ। सबै कलाकारहरूले आफ्नो कुरा राख्नु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यसो क्यामेरा त्यसरी तेर्साएर सायद उहाँको गोपनीयता भङ्ग नै भएको होला होइन, हामीले पनि बुझ्नुपर्छ यो, र उहाँहरूको पर्मिसन बिना चाहिँ नखिचेको राम्रो। हजुर, पर्मिसन लिएर पाइयो।
पर्मिसन लिएर त जसो पनि खिच्न पाइहाल्यो। ओके, तपाईँका म्युजिक भिडियोहरू उत्तिकै हिट, तपाईँले जुनसुकै नाच्नुहुन्छ लगभग मिलियन नगएको कुनै पनि हुँदैन कि। त्यो के चिज छ त्यस्तो पल शाहमा जुन कुरा उनले छोएपछि उनले नाचेपछि चल्छ, के चिज हुनुपर्ने रहेछ? किनकि अन्य म्युजिक भिडियो बनाउनेहरूलाई, अन्य फिल्म बनाउनेहरूलाई पनि त्यो एउटा सन्देश हुन सक्ला। लगानी गरेर हो कि कलाकार मात्रै हो?
हुनु पर्यो नि, नत्र खल्लो भइहाल्छ।
आज आमाको मुख हेर्ने दिनको यसो मलाई सोध्न मन लाग्यो, किनकि घरमा मसँग आज भेट भयो कि नै, किनकि तपाईँ त आज भेली बाहिरबाट सायद आउँदै हुनुहुन्छ अहिले।
हजुर, म बागलुङबाट चाहिँ आज भर्खरै आइपुगेँ, अनि पुगेर मात्रै टिकालाई मुवालाई टिका लगाइदिएर अनि सिधै यहाँ आउँदैछु।
आजका प्रमुख अतिथि अभिनेता पल शाह, त्यसै गरी भावीको लेखान्त टिमसँग छौँ। आज चाहिँ यो सिरियलको 101 भाग पुगेको उपलक्ष्यमा आफ्नो व्यस्त समय छुट्याएर पलजीलाई समय दिनुभएको छ, शुभकामना दिन आउनुभएको छ, यहाँलाई विशेष धन्यवाद दिन्छौँ यो टिमको तर्फबाट। तारा केसी दिदी हुनुहुन्छ यो यसै सिरियलको कलाकार आफैमा, र भावीको लेखान्तका लेखक, निर्देशक, निर्माता हाम्रो लेखान्तजी हुनुहुन्छ, जुरी ठाकुर त भइहाल्नुभयो होइन। ओके पलजी, कसरी शुभकामना दिनुहुन्छ सुरुमा? तपाईँको त हाम्रो जिल्लावासी पनि हुनुहुन्छ क्यारे लेखान्तजी,
लेखराज भूषाल मेरो प्यारो भाइ लेखान्त भाइ चाहिँ अब मेहनती मान्छे होइन। पहिलो भाग अघि मैले भने जस्तै पहिलो भागमा काम गर्दाखेरि पल्लै कसरी काम गर्ने, हामी काम गर्दैछौँ, हजुरको आशीर्वाद चाहिन्छ भनेर मलाई भन्नुभयो। धेरैजनाको आशीर्वाद लिनुभयो उहाँले र हामी छौँ लेखान्त, गर न काम राम्रो गर, तिम्रो काम राम्रो हुन्छ, तिमी मेहनती छौ, सक्सेस हुन्छ नि राम्रो काम गरेपछि भनेको थियो हामीले। र त्यो हुँदा हुँदै अहिले 101औँ भागमा चाहिँ हामी छौँ होइन, र उहाँले पुऱ्याउनु भएको छ, यसको लागि त एकदम बधाई छ तपाईँलाई। र मैले अघि तपाईँलाई बधाई दिएँ र धन्यवादको पात्र फेरि तपाईँहरूको टिमको सम्पूर्ण टिममा जति काम गर्ने हुन्छ, दिदीदेखि लिएर जति आर्टिस्ट हुनुहुन्छ, जति बिहाइन्ड the scene काम गर्ने टेक्निसियन हुनुहुन्छ, सबैलाई एकदमै धन्यवाद छ। लेखान्त, हाम्रो लेखान्त भाइ लेखराज भाइलाई चाहिँ यति सपोर्ट गरिदिएकोमा र यो सिरियललाई यति पपुलर र यति भागसम्म चाहिँ पुर्याइदिएकोमा बधाई छ, धन्यवाद छ। र यो हजारौँ भागसम्म भएको चाहिँ देख्न चाहन्छु म।
तपाईँको शुभकामना लागोस् होइन।
हजुर
सिरियल चाहिँ कतिको हेर्नु गर्छन् होला पल शाह भन्ने चाहिँ जिज्ञासा हुन्छ कि, पुरा त पक्कै हेर्नु भ्याउनुहुन्न, तै पनि कतै कतै सानो सानो क्लिप भए पनि कतिको हेर्नुहुन्छ?
हजुर, हो, होइन हेर्छु म। मैले घरमा चाहिँ हाम्रो मुवाहरूले हेर्छिन्छ, अनि हामी चाहिँ टिभीमा मैले चाहिँ सिरियल लाएर छोडिदिएको हुन्छु, अनि म त्यही खाली भए बेला हेर्छु, म मजाले मुवासँग बसेर हेरेर हुन्छु। अनि आफ्नो अब लेखान्त भाइको त झन् हेर्नु परिहाल्यो होइन, र अरू बाँकी नेपाली सिरियल सबै हेर्छु मैले।
ओके लेखानजी, अब दिदी अब हजुरले सुरुमा बोलिदिनुहोस्।
हजुर,
आज तपाईँभन्दा धेरै जुनियर भए पनि, उमेरले होला अथवा कामले होला, तर पनि आज शुभकामना दिनको लागि व्यस्त समय छुट्याएर आइदिनु भएको छ होइन। तपाईँहरूको सिरियल हो यो होइन, प्लस उहाँलाई केही भन्नु छ भने भनिदिनुहोस्, प्लस आफ्नो सिरियलको विषयमा त भनिदिनु परिहाल्यो।
सर्वप्रथम मैले सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमन गरेँ। आज लेखान्त 100औं एपिसोड क्रस गरेको छ। म नियमित एक एपिसोडदेखि काम गर्दैछु। यो यहाँसम्म आइपुग्नमा एउटा लगाव छ, हाम्रो डोरी छ। त्यो डोरी भनेको यो अनुशासित भाइ लेखान्तको प्रेम र उसको अनुशासनले हामीलाई यहाँसम्म त्यो अनुशासनको डोरीले ल्याइपुर्याएको छ। चान्चुने कुरो पक्कै पनि होइन 100 भाग आउनुमा। अहिले धेरै सिरियल बनिराखेको बेलामा थुप्रै भाइ बहिनीहरूले प्रयोग गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। त्यसका बावजुद पनि लगानी नउठेर भनौँ अथवा विविध कारणले अगाडि नबढेका थुप्रै घटनाहरू छन्। यसका बावजुद पनि हाम्रो लेखान्त सिरियल 100 भाग क्रस गरेको छ। त्यो 100 भाग क्रस गर्नुमा दर्शकवृन्दको हात हो। हामी दर्शकको सधैँभरि ऋणी छौँ। र दोस्रो कुरा, तपाईँहरू जस्ता मिडियाहरू जसले हाम्रो कामलाई दर्शकसम्म पुर्याइदिनुहुन्छ, तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। जहाँसम्म पल बाबुको कुरा छ, जुनियर हो, भाइ हो, फेरि पनि उसको हातबाट चाहिँ आज सम्मान लिन पाउँदा I'm so proud feel गर्छु क्या, म धेरै प्राउड फिल गर्छु। किनभने यस्तो युथ छ हामीसँग, भोलिको कला क्षेत्रलाई हाँक्ने यस्ता युथहरूले पक्कै पनि सकारात्मक परिणाम दिन्छ। हामी अन्तर्राष्ट्रिय स्तरमा यस्ता कलाकारहरू भइसकेपछि, यस्ता युथहरूले हाँकिसकेपछि हामी अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्न सक्छौँ भोलिका दिनमा भन्ने कुरा म ढुक्क छु। र तपाईँहरू सबै यहाँ युथ देखिरहेको छु, भाइ बहिनीहरू सबैजना यसरी बसिरहनु भएको छ। तपाईँ हामी सबैजना मिलेर हाम्रो सिने क्षेत्रलाई, हाम्रो कलाकारिता क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा एउटा अब्बल नम्बरको स्थापित गर्छौँ भन्ने कुरामा म ढुक्क छु। हामी सबैलाई धन्यवाद। पलो बाबुलाई पनि आइदिनु भयो, धन्यवाद।
Thank you.
हस्, धन्यवाद। लेखान चाहिँ के भन्नुहुन्छ, यो आजको सबैभन्दा खुसी त तपाईँ हुनुहुन्छ होइन?
मलाई त त्यो दुःखका कुराहरू सम्झँदा सम्झँदा आँखाबाट आँसु पनि रसायो। आज आमाको मुख अभ्यास, आमाको मुख हेर्ने दिन, आमालाई बिहानै फोन गरेको थिएँ होइन, आज मुख हेर्ने दिन।
दुःख होइन, त्यो अभ्यास हो, अभ्यास।
अनि आमाले के भन्नुभएको थियो भने, दा कार्यक्रम हुँदैछ, को आउँदै हुन्छ? पल दाई। ए पल दाईलाई भनिदिनु है, पल भाइलाई छोरालाई भन्नु, उसको आमा र हामी त सँगै सानामा त्यो गरेको भनेर भनिदिनु थियो।
ए हो,
त्यो कुरा चाहिँ आमालाई भनिदिनु, म त भेटेँ होइन।
हस् म भनिदिन्छु। हस् हस्।
अनि सबैसँग धन्यवाद छ, मिडियाकर्मी सबैजना आउनुभएको छ, यो समाचारहरू सम्प्रेषण गरिदिनु होला। कतै गल्ती भए माफ पाऊँ। भावीको लेखान्त टिमको लागि आमा सबैजना अग्रज कलाकारहरू दादा आएर आफ्नो व्यस्त समयलाई पनि ध्यान राखेर आइदिनु भयो, त्यही नै खुसी छ। जुरी छ त भइहाल्नु मायाको मान्छे, त्यही भन्दै यही नै हो हजुर। अब लामो बोल्न आउँदैन, अनि त्यही नै हो। आज आमाको मुख हेर्ने दिनको सबैबाट आशीर्वाद दिन चाहन्छु, सम्पूर्ण आमाबाट, त्यही नै।
र भावीको लेखान्त हेर्नु होला होइन, हेर्दै गर्नु होला।
सबै आमाहरूलाई हामी सबैको तर्फबाट आजको दिनको हार्दिक शुभकामना।
ओके पलजी, अब तपाईँ उभिसकेपछि तपाईँका आगामी चलचित्रका अपडेट के छन् यसो सुन्नु पऱ्यो। तपाईँ त फिल्म बनाउँदै हुनुहुन्छ, निर्माता पनि हुनुभएको छ होइन, हुँदै हुनुहुन्छ, के छ अपडेट थोरै भन्नुहोस्। कुन कुन फिल्म यहाँ हामीले मोहरको पोस्टर पनि राखेको देख्यौँ।
हजुर हजुर, यो श्रावण 23 गते चाहिँ रिलिज हुने फिल्म चाहिँ मोहर हो। ब्याकग्राउन्डमा मोहरको पोस्टर पनि छ। यसको लागि हाम्रो लेखान्त भाइलाई एकदम धन्यवाद छ हाम्रो प्रमोसन गरिदिएकोमा। र सँगसँगै सुटिङको लागि चाहिँ हामी महाराजधिराजमा जाँदैछौँ। र तपाईँले भने जस्तै पल्सा फिल्म्सबाट चाहिँ पहिलो पाइला यानी माया भनेर चाहिँ हामी सुटिङ को लागि तयारीमा छौँ। अहिले प्रीको कामको लागि चाहिँ हाम्रो डिरेक्सन टिमहरू चाहिँ सबै अहिले लोकेसनमा हुनुहुन्छ। ढोरपाटनमा सुटिङ गर्दैछौँ नेपालको पार्ट चाहिँ। सो ढोरपाटनमा सबै अहिले मान्छेहरू त्यहाँ हाम्रो टेक्निसियन टिमहरू त्यही हुनुहुन्छ, उहाँले चाहिँ रेकी गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ लोकेसन, त्यही नै
कथा चाहिँ लभ स्टोरी नै हुनेछ।
हो। सामाजिक कथा हो यो चाहिँ, सोसियल ड्रामा हो। अनि त्यसमा लभ त भइहाल्छ नि होइन, सँगसँगै अब गीत सङ्गीत काम भइरहेको छ, त्यही नै हो।
तपाईँको नायिका को हुन्छ भन्ने चाहिँ चर्चा एकदमै हुन्छ क्या फिल्ममा होइन, तपाईँको अपोजिटमा को हुन्छ भन्ने कुरा, अथवा कलाकार को को छ त्यसमा?
अहिलेसम्म चाहिँ हामीले फिक्स गरेका छैनौँ, हामी खोजिरहेछौँ। हामीले सायद अडिसन गर्छौँ होला, अनि अब अरू क्यारेक्टरको बारेमा पनि कुरा हुँदैछ। हेरौँ अब कहिले के को हुन्छ थाहा छैन, अब सायद छिट्टै नै 1-2 महिनामा थाहा हुन्छ होला।
ओके, अब जुरीलाई पनि सोध्नुपर्छ, जुरी ठाकुरजी जहाँ पनि सँगै हुनुहुन्छ, अब उहाँको यो अब आउने फिल्ममा तपाईँ हो कि नै त्यो त भन्नु पऱ्यो नि।
के निर्माता?
अब त निर्माता पनि भन्न सक्छ कि उहाँ त व्यवसाय पनि हो होइन, कलाकार र निर्माता हो कि नै दुइटै?
अनि
छ त्यसमा।
लगानी गरे हो कि कलाकार मात्रै हो?
हुनु पर्यो नि, नत्र खल्लो भइहाल्छ।
कहाँ लगानी लगाउने, खेल्ने पैसा लिन्छु म त।
ए हो, यो चाहिँ। तर उहाँको जुन अरूलाई धानको पात मायालाई पानको पातमा जुन उहाँले पान बेच्नु भएको छ होइन, एकदम राम्रो छ। उहाँ सबै ठाउँमा हुनुहुन्छ, जो पलजीलाई उत्तिकै सपोर्ट, उहाँले उत्तिकै सपोर्ट।
पान बेचेको चाहिँ मैले पानको पसलमा हो।
पानको पसलमा चाहिँ हो खास।
ए पानको पसलमा, ए पानको पसलमा पान बेचे हो। Okay okay. अब मैले अघि भन्दै थिएँ पलजी, तपाईँ आउनुभन्दा अगाडि पनि तपाईँका म्युजिक भिडियोहरू उत्तिकै हिट, तपाईँले जुनसुकै नाच्नुहुन्छ लगभग मिलियन नगएको कुनै पनि हुँदैन कि होइन। त्यो के चिज छ त्यस्तो पल शाहमा जुन कुरा उनले छोएपछि उनले नाचेपछि चल्छ, के चिज हुनुपर्ने रहेछ? किनकि अन्य म्युजिक भिडियो बनाउनेहरूलाई, अन्य फिल्म बनाउनेहरूलाई पनि त्यो एउटा सन्देश हुनसक्ला।
सबभन्दा पहिला अडियो भिडियोको स्ट्रङ हुनैपर्छ होइन। हामीसँग फिल्मको कन्टेन्ट स्ट्रङ भए जस्तै, स्क्रिप्ट स्ट्रङ भए जस्तै, हामीले जतिसुकै फिल्म राम्रो बनाए पनि स्क्रिप्ट राम्रो भएन भने फिल्म चल्नेवाला छैन नै। इनिसियल आउँछ मान्छे, दर्शक आउनुहुन्छ, त्यसपछि चाहिँ अब फिल्म हेर्न नआए जस्तै गीत पनि अडियोमा पनि हामीले काम गरेनौँ भने चाहिँ गीत पनि हामीले भने जस्तो, तपाईँले भने जस्तो इजी छैन। फेरि कति खर्च गरेर, लाखौँ खर्च गरेर अडियो भिडियो बनाउनुहुन्छ, तर 2 लाख 1 लाखमा अर्को भिडियो पनि धेरै छन् होइन। तर मैले काम गर्दाखेरि चाहिँ अडियोमा अलिकति मिहिनेत गर्छु होइन। पल्सा फिल्म्सको लागि त के अरे पल्सा अफिसियलको च्यानलको लागि चाहिँ हामीले अडियोमा काम गर्छौँ नै, तर बाहिर काम गर्दा पनि मैले चाहिँ अडियोमा चाहिँ अलिकति मिहिनेत गरौँ भन्छु मैले। र सँगसँगै पब्लिसिटी प्रमोसन पनि हामीले चाहिँ मरेर गर्छौँ। यो गीत आएको छ है भनेर चाहिँ हामीले सुनाउनु देखाउनु पऱ्यो मान्छेहरूलाई होइन, दर्शकलाई, दर्शक श्रोतालाई चाहिँ हामीले काम ल्याएर मात्र हुन्न कि हामीले काम देखाउनलाई चाहिँ हामीसँग यो काम आएको छ भनेर चाहिँ हाम्रो प्रोडक्ट चाहिँ बेच्न पनि पर्छ। सो त्यही होला, हामीले त्यो सेल गर्ने स्टाइलदेखि लिएर हामीले चुज गर्ने त्यो प्रोडक्टलाई कसरी चुज गर्ने, के कुरामा चाहिँ हामीले दर्शक सामु लाने, त्यो कुराले चाहिँ असर गर्छ होला, सायद म्याटर गर्छ होला।
ओके, मोहर चाहिँ कस्तो खालको चलचित्र हो? अब आज हामीले यहाँ देख्यौँ होइन, दाईको प्रोग्राममा यो पोस्टर लगाउनु भएको छ, असाध्यै धेरै खुसी पनि लाग्यो, तपाईँ व्यस्तताको बावजुद पनि आउनु भएको छ।
हजुर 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 हजुर।
कस्तो खालको चलचित्र हो यो मोहर चाहिँ?
मोहर पनि एउटा सोसियल ड्रामा नै हो। सायद अब ट्रेलरमा थाहा हुन्छ, एउटा प्रथा छ नेपालमा, पहिलादेखि नै प्रथा थियो एउटा, त्यो प्रथाको बारेमा नै हामीले चाहिँ एउटा हजुर ओम प्रतिभाको स्टोरी हो।
उसको ओम दाइको ओम प्रतिभा
अनि एउटा प्रथा छ, त्यो प्रथा सायद हामीले अहिले भन्न नमिल्ला, तर भन्दा पनि के हुन्न, तर त्यो टिजर ट्रेलरमा देख्दा मजा आउँछ। त्यो प्रथालाई चिर्ने एउटा सोसियल ड्रामा मुभी हो र लभ स्टोरी पनि कमर्सियल मुभी हो।
ओके, लिडमै तपाईँ नै देखिँदै हुनुहुन्छ।
सबै। हजुर।
ओके, अब नायिका फिक्स भएको छैन भनेर भन्नुभयो, सायद सम्भावित को हुन सक्ने होला अथवा केही छ मोहरमा?
मोहरमा तपाईँलाई अलिकति थाहा रहन्छ, मोहरको चाहिँ सुटिङ सकिसक्यो।
होइन, उहाँको आफ्नोमा चाहिँ गर्नु।
ए उहाँको आफ्नोमा चाहिँ, ए ओके।
हजुर हजुर, मोहरमा चाहिँ भइसकेको छ। आफ्नोमा चाहिँ हामी अब सुटिङको लागि तयारीमा जाँदैछौँ। अहिले चाहिँ प्रीको काम भइरहेछ, त्यस बेला चाहिँ थाहा हुन्छ।
ओके, विशेष तपाईँलाई शुभकामना, किनकि फिल्महरू त एकपछि धेरै एकपछि एक आउँदैछन्। पछिल्लो समय पलजी एउटा मात्रै अन्तिम क्वेसन, यो पछिल्लो समय चाहिँ हामी जति हल रिपोर्टमा जान्छौँ नि, अडियन्सबाट आएको कुरा हो कि तपाईँहरूले त भगवान् मान्नुहुन्छ नि त अडियन्सलाई होइन, दर्शकलाई। दर्शकलाई के भनिरहेका छन् भने हलमा चाहिँ क्यामेरा लिएर नआइदिनुहोस् हल रिपोर्टको लागि, हाम्रो गोपनीयता हराउँछ, हुन पनि हुनसक्छ होइन। उहाँहरू पर्सनल कसैलाई बोल्न मन लाग्दैन, क्यामेरामा देखिन मन लाग्दैन होला, कोही परिवारसहित परिवार आफ्नो फोटो देखाउन मन लाग्दैन होला कसैलाई, हाम्रो गोपनीयता चाहिँ भङ्ग भयो भन्ने कुरा आइरहेको सबै कलाकारहरूले आफ्नो कुरा राखिरहनु भएको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? कतै सीमित ठाउँमा जाने कि अथवा हलमा नपुगिदिने कि?
होइन, एकदम राम्रो यो चाहिँ, किनभने प्राइभेसी मेन्टेन चाहिँ गर्नैपर्छ नै सबैले होइन। हलमा गएर चाहिँ अब जस्तो फ्यामिलीहरू त्यहाँ बस्नु भएको हुन्छ, कतिलाई देखिन मन लाग्हुन्न, हामीले चाहिँ क्यामेरा त्यसरी तेर्साएर सायद उहाँको गोपनीयता भङ्ग नै भएको होला होइन, हामीले पनि बुझ्नुपर्छ यो। सायद यो हो भने चाहिँ बन्द गरेकै राम्रो होइन, र उहाँहरूको पर्मिसन बिना चाहिँ नखिचेको राम्रो। हजुर, पर्मिसन लिएर चाहिँ पाइयो।
पर्मिसन लिएर त जसो पनि खिच्न पाइहाल्यो। ओके, हस्, thank you so much. र भावीको लेखान्त त आज 101 पुगेको छ, 201 301 हुँदै
Thank you. हजुर,
101 यही मङ्गलबार आउँदैछ 101।
जाओस्, 201मा पनि पलजीलाई फेरि बोलाउनु पाइयोस् होइन।
हजुर,
र एक भागमा कुनै कुनै प्रमोसनकै बेला भए पनि पलजीलाई ल्याउनु पऱ्यो त्यसमा
त्यो आशीर्वाद मिल्छ
फेरि भागमा होइन, सायद हो, सायद मोहरको प्रमोसन
होइन।
गृह जिल्ला भएपछि त होइन।
या कुनै फिल्मको प्रमोसनमा म आउँछु नि। हामीले पहिला मेरी बासेमा गरे जस्तै
ओके गरेको थियो। हजुर
ल आज बाजा दिनुभयो लेखानजी, यति ढुक्क हुनुहोस्।
मलाई एकदमै सपोर्ट गर्ने भाइहरू हुनुहुन्छ, जस्तो दमन रूपाखेती दाईको अलिक कुरा भएको थियो।
हो,
मलाई मेरी बासेमा चाहिँ म यस्तो गीत गाउँछुको प्रमोसन बेला चाहिँ उहाँले मलाई एक्सन कट गर्नुभएको थियो र अनि त्यो चिजले पनि त्यो सिरियलमा आएको त्यो कन्टेन्टले गर्दा पनि हामीले धेरै नै प्लस भएको थियो क्या फिल्ममा चाहिँ।
हजुर हो हजुर।
फिल्म आउँदै रहेछ भनेर चाहिँ गाउँतिर चाहिँ एकदमै थाहा भयो सिरियल हेरेर होइन, सहरमा पनि थाहा भयो। अनि सो त्यसको लागि धन्यवाद र अब आगामी फिल्मको प्रमोसनको बेला हामी आउनेछौँ।
आज आमाको मुख हेर्ने दिनको यसो मलाई सोध्न मन लाग्यो, किनकि घरमा मसँग आज भेट भयो कि नै, किनकि तपाईँ त आज भेली बाहिरबाट सायद आउँदै हुनुहुन्छ अहिले।
हजुर, म बागलुङबाट चाहिँ आज भर्खरै आइपुगेँ। अनि 2 बजे यहाँ टाइम दिइसकेको थिएँ। अनि हामी 1 बजे बल्ल उताबाट प्लेन चढेर हामी 1:30 1:45मा चाहिँ ल्यान्ड भयो नेपाल सरी काठमाडौँमा। त्यसपछि घर पुगेर मात्रै पुगेर टिकालाई मुवालाई टिका लगाइदिएर अनि सिधै यहाँ आउँदैछु। अनि फेरि अब हामी सानोमा म मैले मम्मी घरमा जाँदैछु म अहिले, तेरो हतार छु अहिले, त्यही भएर म जाँदैछु।
धन्न भेट भएछ होइन, किनकि हामीलाई थाहा छ यहाँ आउनु पनि थोरै ढिलो भएको थियो, त्यस कारणले आज यसो घर पुगेर राम्रोसँग बस्नु पनि पाउनु भएको छैन।
हजुर, पाएको छैन, पाएको छैन। म घर होइन, म अहिले चाहिँ अब को आधी घन्टापछि कालिन्चोकको यात्रामा छु।
आज बस्नुहुन्छ नि घर कि कतै फ्लाइट छ?
3-4 दिन सुटिङ उतै हुँदैछ, भेटघाट त्यस्तै हो।
आमाको बारेमा केही भनिदिनुहोस् न दाइ।
यति धेरै गाह्रो छ।
अब आज माता देख्न आउँछु, तपाईँ यस्तो व्यस्तताको बावजुद पनि पुग्नुभयो, आमालाई टिका लगाइदिए भने भन्नुभयो, के भनिदिनुहोस् आमाको लागि?
हजुर हजुर हजुर। होइन, आमा भनेको त हामी सबैको आमा भनेको भगवान् हुनुहुन्छ होइन, जिउँदो भगवान् हुनुहुन्छ। भगवान्को बारेमा हामीले केही भन्नै पर्दैन होइन, उहाँहरूको आशीर्वाद सधैँ लागिरहोस्, ब्लेसिङ्स पाइराखौँ भन्न चाहन्छु, त्यही नै हो।
समय नदिँदै गर्दाखेरि आमाको चाहिँ केही गुनासो आयो कि आएन आजको दिनमा चाहिँ?
होइन, यस्तो हुन्छ, अब म यस्तो कामको लागि नै समय नदिएको होला सायद होइन। म फ्री भएर घरमै काम नभएर म चाहिँ अरू कहीँ अरूसँग साथीसँग डुलेर बस्या भए चाहिँ माइन्ड गर्सिन्थ्यो होला। काममै छु म, उहाँ खुसी हुनुभयो। Thank you.
हस् हस्, thank you so much समय दिनुभयो, thank you so much.